नमस्कार, खलबल न्युज हेर्नका लागि बस्नुभएका दर्शक महानुभावहरूलाई देश तथा विदेशमा घटेका घटनाहरूको जानकारी गराउन म विशाल साथै सङ्घर्ष उपस्थित भइसकेका छौँ। मुख्य मुख्य शीर्षकहरूको साथमा खबरहरूको सिलसिला सुरु गरौँ।
बालिका बलात्कारको आरोपमा काठमाडौँ महानगरका कर्मचारी पक्राउ।
विद्युतीय सवारीलाई बैंकको प्रोत्साहन।
3 लाख रुपियाँ घुससहित सहायक वन अधिकृत पक्राउ।
ट्र्याक्टर र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु।
108 मेगापिक्सल क्यामेरायुक्त स्मार्टफोन ल्याउँदै स्यामसङ।
विराट कोहलीको शानदार शतकले गेलको 300औं एक दिवसीय छायामा।
भारतका मेडिकल कलेजमा ठगिन्छन् नेपाली चिकित्सक।
मस्कोले लगायो युट्युबलाई सरकार विरोधी प्रदर्शन गर्न उकासेको आरोप।
काङ्ग्रेसले गोला प्रथाबाट चुन्ने भयो अन्तरिम नेतृत्व।
चेल्सीको पोस्टमा म्यानचेस्टर युनाइटेडको 4 गोल।
स्वास्थ्य उपचार गरेर फर्किए प्रधानमन्त्री ओली।
नेपाल रेडक्रसको दर्ता खारेज गर्ने सरकारको चेतावनी।
अब सुन्नुहोस् पुरा खबर।
11 वर्षीय बालिका बलात्कारको आरोपमा काठमाडौँ महानगरपालिकाका एकजना स्थायी कर्मचारी पक्राउ परेका छन्। पीडितको उजुरी आधारमा काठमाडौँ महानगरपालिका 17 बस्ने 52 वर्षीय बाबु राजा बोजारी पक्राउ परेका हुन्। उनी महानगरपालिकाको कुचिकार प्रमुख हुन्।
पछिल्लो समय नेपालमा विद्युतीय सवारी साधनप्रतिको आकर्षण बिस्तारै बढ्दैछ। इन्धन नचाहिने र वातावरणलाई हानि नपुर्याउने भएकोले विद्युतीय सवारी साधनलाई सरकारले पनि प्रोत्साहन गर्न खोजेको छ। देशको व्यापार घाटा न्यूनीकरण गर्ने हिसाबले पनि सरकारले विद्युतीय सवारीको प्रयोग गर्न बढाउन खोजेको छ। गत आर्थिक वर्षमा मुलुकको कुल व्यापार घाटा 13 खर्ब 21 अर्ब रुपियाँ माथि भयो। यसमा इन्धनको हिस्सा मात्रै 3 खर्ब रुपियाँको हाराहारीमा छ।
वन कार्यालय बेनीनगर डोटीमा कार्यरत एक वन अधिकृत 3,26,000 रुपियाँ घुस रकमसहित रङ्गेहात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरको टोलीको अनुसार वन कार्यालय वीरगञ्जका आठौँ तहका वन अधिकृत सुरेश चन्द्र डिसीलाई घुससहित रङ्गेहात पक्राउ गरेको हो।
तौलीहवा हुलाकी सडक खण्डमा ट्र्याक्टर र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर 2 अबिरावकी 42 वर्षीय प्रमिला यादव छन्। उनी छोरा सञ्जय यादवले चलाएको मोटरसाइकलको पछाडि बसेकी थिइन्। ट्र्याक्टरको ठक्करबाट गम्भीर घाइते भएपछि जिल्ला अस्पताल तौलीहवामा पुर्याएकोमा उपचारको क्रममा सोमबार बिहान प्रमिलाको मृत्यु भएको प्रहरीले जनाएको छ।
बजारमा अहिले अधिकतम 48 मेगापिक्सल क्षमताको क्यामेरा भएका स्मार्टफोन उपलब्ध छन्। यो सूचीमा चाँडै नै 64 मेगापिक्सलवाला स्मार्टफोन पनि थपिनेवाला छन्, किनकि रियलमी तथा शाओमीले 64 मेगापिक्सल क्यामेरायुक्त स्मार्टफोन ल्याउँदैछन्। बढीभन्दा बढी मेगापिक्सलवाला क्यामेराको यो दौड यत्तिकै रोकिनेवाला छैन, किनकि दक्षिण कोरियाली कम्पनी सामसुङले निकट भविष्यमै 108 मेगापिक्सल क्यामेरायुक्त स्मार्टफोन ल्याउने लागेको छ।
वेस्ट इन्डिज विरुद्धको एक दिवसीय सिरिजको दोस्रो खेलमा भारतले 59 रनको ठूलो अन्तरले जित हात पारेको छ। उक्त खेलमा भारतीय कप्तान विराट कोहलीले शानदार शतक प्रहार गरेर भारतीय टिमलाई जिताएका हुन्। टस जितेर ब्याटिङ रोजेको भारतले 50 ओभर पुरा खेल्दै 7 विकेट जाँदा 279 रन बनाएको थियो, जसमा तेस्रो नम्बरमा ब्याटिङ गरेका कोहलीले 125 बलमा 120 रन प्रहार गरे। त्यस्तै श्रेयस अय्यरले 68 बलमा 71 रन प्रहार गरेका हुन्।
भारतका विभिन्न मेडिकल कलेजमा अध्ययनरत नेपाली आवासीय चिकित्सकको श्रम शोषणको मुद्दा दुवै देशका प्रधानमन्त्री तहमा छलफल हुँदा पनि समाधान नभएपछि मन्त्री स्तरीय बैठकमा पुनः लैजान विद्यार्थीको दबाब दिएका छन्। भारतका विभिन्न स्वास्थ्य शिक्षण संस्थाहरू विशेष गरी नयाँ दिल्लीको एम्स, चण्डीगढको पिजिमर र पन्डिचेरीको जिपमरमा करिब 150 नेपाली चिकित्सकहरू अध्ययनरत छन्। उनीहरू आवासीय चिकित्सकका रूपमा MD, MS, MDS, MCH, DM लगायतका विभिन्न तहमा छन्। नेपालबाट एमबिबिएस पुरा गरेका चिकित्सकहरू एमडी अध्ययनका लागि भारतका ती शिक्षण संस्थामा जाने गर्दछन्।
रुसमा निष्पक्ष निर्वाचनको माग गर्दै झन्डै 60,000 मानिस विरोध प्रदर्शनमा ओर्लिएका छन्। त्यहाँ भएको राजनीतिक प्रदर्शनलाई सन् 2011 यताका सबैभन्दा ठूलो मानिएको छ। मानिसहरूलाई युट्युब मार्फत अनधिकृत र्यालीबारे जानकारी दिएर हस्तक्षेप गरेको आरोप रुसको सञ्चार सम्बन्धी निकायले गरेको छ। उसले युट्युबको मातृ संस्था गुगलले सरकार विरोधी प्रदर्शन भड्काएको दावी गरेको छ।
नेपाली काङ्ग्रेसले सहमतिकै आधारमा भदौ 20 भित्र आन्तरिम संरचना बनाइसक्ने भएको छ। आइतबार बसेको केन्द्रीय समितिको बैठकले आन्तरिक संरचना निर्माणबारे निर्देशिका पारित गरेको छ। यस अनुसार आन्तरिम संरचना निर्माणका क्रममा कतै पनि चुनाव हुने छैन, बरु गोला प्रथाबाट नेतृत्व चयन हुनेछ।
इङ्ग्लिस प्रिमियर लिग EPL फुटबलमा म्यान्चेस्टर युनाइटेडले शानदार सुरुवात गरेको छ।
आइतबार राति आफ्नै घरेलु मैदानमा भएको म्यान्चेस्टर युनाइटेडले चेल्सीलाई 4-0 गोल अन्तरले पराजित गर्दै शानदार सुरुवात गरेको हो। चेल्सी भने आफ्नो पहिलो खेलमै लज्जास्पद हारको शिकार बन्यो।
स्वास्थ्य उपचारपछि प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएका छन्। उनी 12:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका हुन्। आफ्नो भ्रमण अनौपचारिक भन्दै उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेनाको सलामी ग्रहण भने गरेनन्। प्रधानमन्त्रीको प्रतिक्रिया लिन पत्रकारहरू पनि प्रतीक्षा गरेर विमानस्थल पुगेका थिए, तर प्रधानमन्त्री ओलीले पत्रकार सम्मेलन गर्न मानेनन्।
भ्रष्टाचार र अनियमितताका कारण चरम विवादमा फसेको सामाजिक संस्था नेपाल रेडक्रस सोसाइटी दर्ता खारेजी हुने अवस्थामा पुगेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेपाल रेडक्रस सोसाइटीको नेतृत्वलाई 24 घन्टे स्पष्टीकरण सोध्दै दर्ता खारेजी वा निलम्बनको कारबाही किन नगर्ने भनेको छ।
खबरहरूको सिलसिला जारी नै रहनेछ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोस् र यस्तै ताजा ताजा खबरहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र यदि तपाईँ हामीहरूसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने फेसबुकमा गएर हाम्रो खलबल न्युजलाई फलो गरिदिनुहोस्। यस्तै ताजा ताजा खबरहरूको साथमा हामी भोलि नै उपस्थित हुनेछौँ। आजलाई पनि हामीलाई बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।